दर्शकबिन नमस्कार। आज पनि तपाईहरूमाझ इन्द्रेणी कार्यक्रमकी काजल जोशीको बारेमा केही पछिल्लो समयको छोटो फलअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सको लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, इन्द्रेणीकी चर्चित लोकगायिका काजल जोशीको जीवन कथा भने निकै नै बेग्लै रहेको छ। जसले काजल जोशीको जीवन कथा सुन्छ ऊ मानिस एकचोटि धरधरी रुने काजल जोशीको जीवन कहानी लाग्दो कथा रहेको छ। दर्शकबिनहरू, आज काजल जोशीले अर्काको भारी बोकेकी छु, अर्काको मेलापात गरेर आज यहाँसम्म आएको उनले बताएकी छिन्। आफ्नो घरको आर्थिक अवस्था निकै नै कमजोर भएका कारणले गर्दा आफूले चाहे जति गीत सङ्गीत क्षेत्रमा आफू लाउन नसकेको पनि उनले बताएकी छिन्। नेपालकै चर्चित कार्यक्रम इन्द्रेणीका केही टिमहरू केही दिन पहिला कैलाली जिल्लाको कचाली कर्णाली चिसापानीबाट उत्तरतर्फ कर्णालीको भिरै भिर साँगुरो अप्ठ्यारो बाटो छिचल्दै इन्द्रेणी टिम र काजल सहित काजल जोशीको घर कचाली पुगेर निकै नै रमाइलो गरेका थिए भने यसै रमाइलोको क्रममा काजल जोशी र काजल जोशीकी आमाले काजल जोशीको कहानी लाग्दो जीवन कथा सुनाएका हुन्। उनको कहानी लाग्दो जीवन कथाले अहिले देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले भने काजल जोशीलाई जसरी पनि नेपालकै नम्बर 1 गायिका बनाउनु पर्ने र काजल जोशीलाई देश तथा विदेशमा छोरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गर्नुपर्ने पनि धेरैजनाले माग समेत राखेका छन्। पछिल्लो समय काजल जोशी र इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल लगायत इन्द्रेणीका लोकगायक भनेर निकै नै चर्चित बनेका गायक छत्र शाहीको विषयमा पनि निकै नै टीका टिप्पणी भइरहेको छ। पछिल्लो समय काजल जोशी र छत्र शाहीको विषयलाई लिएर पनि धेरैजनाले टीका टिप्पणी गरेका छन् भने अब काजल जोशी र छत्र शाहीले विवाह गर्नुपर्छ पनि धेरैजनाले माग समेत राखेका छन्। पछिल्लो समय सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल भएकी चर्चित गायिका काजल जोशीको जीवनलाई निगालेर हेर्दाखेरि निकै नै कठोर र निकै नै सङ्घर्ष गरेको उनले बताएकी छिन्। भिडियोमा हेर्दा जति भावुक बनेकी छिन् काजलकी आमा, त्यति नै भावुक बन्ने उनको जीवन कथा रहेको छ। लगभग एक वर्ष भन्दा बढी भइसक्यो आफ्ना श्रीमानको अत्तो पत्तो नरहेको भन्दै काजल जोशीकी आमा निकै नै भावुक समेत हुनुभएको छ। आफ्ना श्रीमानलाई खोजिदिनको लागि देश तथा विदेशमा रहेका नेपालीहरूलाई काजल जोशीकी आमाले आग्रह समेत गर्नुभएको छ। जब आफ्नो बुबा घरबाट बेपत्ता भए लगत्तै आफूलाई आफ्नो बुबाको निकै नै चिन्ता लागिरहेको पनि काजल जोशीले बताएकी छिन्। उनले भनेकी छिन्, मैले इन्द्रेणी कार्यक्रममा जति गीत गाएर अरू नेपाली दाजुभाइ दिदी बहिनीलाई मैले हँसाउने गरेकी छु, त्यो हाँसो भन्दा पनि भित्र मेरो मनमा निकै नै पीडा रहेको पनि उनले बताएकी। दर्शकबिनहरू, काजल जोशीले भकानिँदै भनेकी छिन्, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल मेरो भगवान हुनुहुन्छ। मैले उहाँले गरेको यो मलाई सहयोग मैले आफ्नो जीवनभर पनि बिर्सन नसक्ने र उहाँको यो गुण मैले कुनै पनि हालतमा तिर्न नसक्ने पनि चर्चित गायिका काजल जोशीले बताएकी छिन्। मेरो भगवान मेरो घरमा आएर म धेरै भाग्यमानी निकै खुसी भएको पनि उनले बताएकी छिन्। इन्द्रेणीका कार्यक्रम सञ्चालक कृष्ण कणेलले रु 25,000 समेत काजलकी आमालाई सहयोग गरेका थिए भने यसै क्रममा काजल जोशीले भनेकी छिन्, मेरी आमा राति खेतमा जानुहुन्थ्यो, त्यतिखेर हामी सबै साना थियौँ, निकै भक्कानिँदै उनले बताएकी छिन्। आफू आज यहाँसम्म आउनको लागि आफूले निकै नै सङ्घर्ष गरेको र आफ्नो गाउँ छिमेकबाट पनि कतिपय व्यक्तिहरूले आफूलाई हेला समेत गर्ने गरेको उनले बताएकी छिन्। आफ्नो आर्थिक अवस्था निकै नै कमजोर भएकै कारणले गर्दा आज आफूसँग भएको गलालाई बाहिर राम्रोसँग निकाल्न नपाउँदाखेरि म निकै नै दुखी रहेको पनि उनले बताएकी छिन्। दर्शकबिनहरू, तपाईहरू इन्द्रेणी कार्यक्रमकी चर्चित लोक गायिका काजल जोशीलाई के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यो छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।